चौतर्फी दबावका बीच संसदबाट 2/3 बहुमतका साथ पास भएको एमसिसी परियोजनालाई आजबाट लागू हुने गरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरे बन्द। एमसिसीको विरोधीहरूमा छायो उल्लास, पक्षधर भने बने चिन्तित। आज 75औं प्रजातन्त्र दिवस धुमधामका साथ देश तथा विदेशमा मनाइँदै प्रधानमन्त्री र राष्ट्रपतिले सम्बोधन गर्ने। रुस र अमेरिकाबीच साउदीमा भयो 4 घण्टा लामो वार्ता। शान्ति सम्झौता भयो भने युक्रेनमा नेटो सेना कहिल्यै पनि राख्न नपाउने ग्यारेन्टी हुनुपर्ने रुसले तेर्सायो शर्त। कब्जा गरिएको भूभाग रुसकै हुने गरी वार्ता गर्न रुस तयार। प्रजातन्त्र दिवसले लोकतान्त्रिक मूल्य र आदर्शप्रति प्रतिबद्ध रहन प्रेरणा दिने सभामुख देवराज घिमिरेको भनाई। वीर शहीदहरूप्रति गरे हार्दिक श्रद्धाञ्जली अर्पण। आफ्नो देशलाई सहभागी नगराएर रुस र अमेरिकाले गरेको वार्ताप्रति युक्रेनी राष्ट्रपतिले जनाए तीव्र असन्तुष्टि। आफ्नो सहभागिता बिना रुस अमेरिकाले गरेका कुनै पनि निर्णय खारेज गर्ने दिए चेतावनी। चौतर्फी दबाव र विवादपछि नेपाली विद्यार्थीलाई कुटपिट गरेर निकाल्ने भारतको केआईआईटी विश्वविद्यालयले माग्यो माफी। नेपाली दूतावासका अधिकारीहरू भुवनेश्वरको उक्त विद्यालयमा पुगे। युद्ध विरामको उल्लङ्घन गर्दै इजरायलले फेरि गाजामा गर्यो भीषण हमला, कैयौँ प्यालेस्टाइनी नागरिकको मृत्यु। भारतमा अध्ययनरत नेपाली विद्यार्थीको सुरक्षाको लागि कूटनीतिक पहल बढाउने सरकारको निर्णय। उडिसाको विश्वविद्यालयमा रहस्यमय मृत्यु भएकी प्रकृतिको शव नेपाल ल्याइ पुर्याइयो। भारतीय विश्वविद्यालयको दादागिरीपछि नेपाली विद्यार्थी बने आतंकित। भारतीय विश्वविद्यालयमा अध्ययन गर्ने सबै नेपाली विद्यार्थी असुरक्षित भएको दिए जानकारी। प्यालेस्टाइनी विद्रोही समूह हमासले थप 6 जना इजरायली बन्धकलाई शनिबार रिहा गर्दै इजिप्टको कायरोमा भएको इजरायल हमास वार्तामा जुरियो यस्तो सहमति। र भारतको उडिसाको केआईआईटी विश्वविद्यालयमा अध्ययन गर्न दिएको अध्ययन अनुमति बन्द गर्ने शिक्षा मन्त्रालयको चेतावनी। भारतमा मचियो नयाँ तरङ्ग। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तार। डोनाल्ड ट्रम्प दोस्रो कार्यकाल व्हाइट हाउस प्रवेश गरेको 2 महिना नपुग्दै नेपालले 2 झट्का भेटेको छ। ट्रम्पले अमेरिकी राष्ट्रपतिको कार्यभार सम्हाले लगत्तै विश्वलाई नै चकित पार्ने गरी अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोग युएसएड 3 महिनाका लागि स्थगित गरिदिए। नेपाललाई अनुदान सहायताबाट प्राप्त परियोजना ठप्प भए। नेपालमा रहेका युएसएडका कर्मचारी फिर्ता गइसकेका छन्। सम्भवतः अब यो परियोजना कार्यान्वयनमा आउने छैन। युएसएडका कर्मचारीलाई बिदा दिइएको छ भने मुख्यालयमा रहेको बोर्ड हटाइसकिएको छ। यो अनुदान कार्यक्रम रहेको थियो। युएसएड मार्फत नेपालमा शिक्षा, स्वास्थ्य, खानेपानी लगायत क्षेत्रमा लगानी भइरहेको थियो। प्रतिफल कति आयो र कसले अनुदान पचाए त्यो छुट्टै पाटो छ, तर कुनै न कुनै हिसाबले नेपाल जस्ता गरिब देशमा पैसा गइरहेको थियो। ट्रम्पले युएसएडबाट दिएको झट्काबाट नेपाल रन्थनिएकै बेला फेरि अर्को घोषणा भएको छ। 60 अर्बभन्दा धेरैको अनुदान रकमको परियोजना अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी पनि 3 महिनाका लागि स्थगित भएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले जारी गरेको कार्यकारी आदेशअनुसार यो रकम रोकिएको अर्थ मन्त्रालयले जनाएको छ। ट्रम्पले कुनै पनि अमेरिकी विदेशी सहायता रकम 90 दिनका लागि स्थगित गर्ने कार्यकारी आदेश जारी गरेका थिए। त्यसअनुसार युएसएडका कार्यक्रमहरू रोकिएको यसअघि नै अर्थ मन्त्रालयले जनाएको थियो। तर एमसिसी बारे भने अन्यल कायम रहेका बेला मङ्गलबार अर्थ मन्त्रालयले एमसिसीको रकम पनि रोकिएको जनाएको हो। एमसिसी र नेपाल सरकारको रकमबाट अन्तर्देशीय प्रसारण लाइन र सडक स्तर उन्नति परियोजना अगाडि बढाइएको थियो। यो परियोजना 5 वर्षभित्र सक्ने गरी कामहरू धमाधम भइरहेका थिए। जग्गा अधिग्रहण लगायतका कामहरू भइरहेका बेला अनुदान रोकिएसँगै नेपालको संसदले समेत ठूलो कसरतका साथ अनुमोदन गरेको यो परियोजनाको भविष्य नै अन्यलमा परेको छ। 3वटा सब स्टेसन तथा 18 किलोमिटर प्रसारण लाइनको ठेक्का लागेर भौतिक निर्माण समेत सुरु भइसकेको थियो। अमेरिकाको 500 मिलियन डलर र नेपालको 197 मिलियन डलर खर्च गरेर 300 किलोमिटर विद्युत प्रसारण लाइन र सब स्टेसन निर्माण अनि 77 किलोमिटर सडकको स्तर उन्नति र मर्मतको लक्ष्य राखिएको थियो। नेपालले 2074 सालमै एमसिसी कम्प्याक्ट सम्झौतामा हस्ताक्षर गरेको थियो। उक्त सम्झौता नेपालमा निकै विवादित बनेको थियो, तर 2078को फागुन 15 गते 12 बुँदे व्याख्यात्मक घोषणा सहित संसदले एमसिसी कम्प्याक्ट सम्झौता अनुमोदन गरेको थियो। आज 75औं राष्ट्रिय प्रजातन्त्र दिवस देशका विभिन्न भागमा विविध कार्यक्रम आयोजना गरी मनाइँदैछ। प्रजातन्त्र दिवसका अवसरमा मूल समारोह समितिद्वारा सैनिक मञ्च टुडीखेलमा आज बिहान आयोजना हुने कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल सहभागी हुने कार्यक्रम रहेको छ।
कार्यक्रममा मुलुकमा प्रजातन्त्र स्थापनाका लागि भएका विभिन्न सङ्घर्षका जीवन उत्सर्ग गर्नुभएका ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गरिनेछ। प्रजातन्त्र दिवस समारोहलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सरकारले प्रजातन्त्र दिवसका अवसरमा आज सार्वजनिक बिदा दिएको छ। नेपालको इतिहासमा जहानिया राणा शासनको अन्त्य भई प्रजातन्त्रको प्रादुर्भाव भएको गौरवपूर्ण र अविस्मरणीय दिनका रूपमा 2007 साल फागुन 7 गतेलाई लिने गरिएको छ। प्रजातन्त्र दिवसकै उपलक्ष्यमा राष्ट्रपति पौडेलले शुभकामना सन्देश जारी गर्दै मुलुकको सार्वभौम सत्ता जनतामा निहित हुनुपर्छ भन्ने मान्यतालाई सङ्घर्ष र शहीदको बलिदानबाट स्थापित भएको स्मरण गरे। रुसी विदेश मन्त्री सर्गेई ल्याभ्रोभले आफूहरू कुनै पनि शान्ति सम्झौताका लागि युक्रेनमा नेटो देशका शान्ति सेना स्वीकार नगर्ने बताएका छन्। साउदी अरेबियामा अमेरिकासँगको उच्चस्तरीय वार्तापछि विदेश मन्त्री लाभ्रोभले यस्तो बताएका हुन्। उनले भने, कुनै अन्य झण्डामुनि सशस्त्र बलको उपस्थितिले केही बदल्दैन, जुन पूर्ण रूपमा अस्वीकार्य रहेको छ। रुस र अमेरिका युक्रेन युद्ध समाप्त गर्ने सम्बन्धमा वार्ता टोली नियुक्त गर्न भनी सहमत भएका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले बैठकपछि भने, आज एक लामो एवं कठिन यात्राको पहिलो कदम चालिएको छ, तर यो महत्त्वपूर्ण छ। साउदी वार्तामा युक्रेनलाई भने आमन्त्रण गरिएको थिएन, जसलाई युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आश्चर्य भनी प्रतिक्रिया दिएका छन्। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने युक्रेनको प्रतिक्रिया निराशाजनक रहेको बताएका छन्। साउदी बैठकपछि ट्रम्पले आफू निकै आश्वस्त रहेको भनेका छन्। सभामुख देवराज घिमिरेले राष्ट्रिय प्रजातन्त्र दिवसले लोकतान्त्रिक मूल्य र आदर्शप्रति प्रतिबद्ध रहन प्रेरणा दिने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा सभामुख घिमिरेले हिजो जारी गरेको शुभकामना सन्देशमा प्रजातन्त्र, लोकतन्त्र र नागरिक स्वतन्त्रताको सपना साकार पार्न आफ्नो जीवन उत्सर्ग गर्ने वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उक्त प्रेरणा दिने बताएका हुन्। विक्रम सम्वत 2007 सालको प्रजातान्त्रिक आन्दोलनले नेपाली जनतालाई निरङ्कुशताको अन्धकारबाट मुक्त गरी स्वतन्त्रताको उज्यालोमा ल्याएको थियो, सन्देशमा भनिएको छ। प्रजातन्त्र दिवसले हामीलाई लोकतान्त्रिक मूल्य र आदर्शप्रति प्रतिबद्ध रहन प्रेरणा दिने गरेको छ। सभामुख घिमिरेले सन्देशमा प्रजातन्त्र, लोकतन्त्र र नागरिक स्वतन्त्रताको सपना साकार पार्न आफ्नो जीवन उत्सर्ग गर्नुभएका वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छन्। शहीदहरूको बलिदानले प्रजातन्त्र तथा नागरिक स्वतन्त्रतासँगै देशले गणतन्त्रको यात्रा तय गरेको थियो। विक्रम सम्वत 2062-63 को जनआन्दोलनले पञ्चायती निरङ्कुशता र राजतन्त्रको अन्त्य गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग प्रारम्भ गर्यो, सन्देशमा भनिएको छ। यो उपलब्धि नेपाली जनताको साहसिक सङ्घर्ष र शहीदहरूको त्यागकै कारण सम्भव भएको बताएका छन्। मुलुकले राजनीतिक आन्दोलन र क्रान्तिमा महत्त्वपूर्ण सफलता प्राप्त गरेको तर जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन अझै धेरै काम गर्न बाँकी रहेको सन्देशमा भनिएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो देशलाई सहभागी नगराई युक्रेन युद्ध अन्त्यका विषयमा अमेरिका र रुसबीच भएको वार्ताप्रति तीव्र असन्तुष्टि जनाएका छन्। जतिबेला साउदी अरेबियामा अमेरिका र रुसी विदेश मन्त्रीहरूबीच वार्ता भइरहेको थियो, त्यतिबेला उनी टर्कीमा रहेका थिए। हामी चाहन्छौँ कि सबै कुरा पारदर्शी होस्, कसैले पनि हाम्रो पछाडि केही निर्णय नगरोस्। हामीलाई रुस अमेरिका वार्तामा आमन्त्रण गरिएको थिएन, उनले पत्रकारहरूसँग भने। अरू सबै जस्तै यो हाम्रो लागि पनि आश्चर्यको कुरा थियो, हामीले मिडियाबाट यसबारेमा थाहा पायौँ। संयुक्त राज्य अमेरिकासँगको रक्षा ग्यारेन्टीको मुद्दामा थप प्रगति र यो वार्तामा युक्रेनका अतिरिक्त युरोपेली सङ्घ, टर्की र बेलायत पनि सहभागी हुनुपर्ने उनको भनाइरहेको छ। उनले युक्रेनले कुनै पनि हालतमा रुसले कब्जा गरेको क्षेत्रलाई मान्यता नदिने बताएका छन्। उनले भने, पूर्वी युक्रेन हाम्रो हो, क्रिमिया हाम्रो हो र ती सबै सहर र गाउँ हाम्रा लागि महत्त्वपूर्ण छन्। जेलेन्स्कीले यस हप्ता गर्ने भनिएको साउदी अरेबियाको भ्रमण मार्च 10 सम्म स्थगन गर्ने पनि बताएका छन्। नेपाली विद्यार्थीको शङ्कास्पद मृत्युको अनुसन्धान र न्यायको माग गर्ने विद्यार्थीमाथि दमन भएको घटनामा भारतीय राज्य ओडिसाको भुवनेश्वरमा रहेको Kalinga Institute of Industrial Technology KIIT विद्यार्थी तथा अभिभावकसँग माफी मागेको छ। बीटेक तेस्रो वर्षमा पढ्ने प्रकृति लम्साल आइतबार साँझ होटलमा मृत भेटिएपछि अनुसन्धान र न्यायको माग गर्दा विश्वविद्यालय प्रशासनले नेपाली विद्यार्थीमाथि दमन गरेको थियो। न्याय माग गर्दै प्रदर्शनमा उत्रिएका नेपाली विद्यार्थीलाई प्रशासनले तत्काल होस्टेल छाड्न आदेश समेत दिएको थियो। घटनाको चौतर्फी विरोध र नेपालका साथै भारतभित्रबाटै दबाव बढाइएपछि KIITले माफी मागेको हो। विश्वविद्यालयले माफी मागेपछि नेपाली विद्यार्थी लम्सालको शङ्कास्पद मृत्युपछि जारी विश्वविद्यालय प्रशासन र नेपाली विद्यार्थीबीचको तनावको अवस्था सामान्य बन्दै गएको कलेजका संस्थापक उपकुलपति र रजिस्ट्रारले उत्पन्न परिस्थितिप्रति दुःख व्यक्त गर्नुको साथै क्षमा मागेका छन्। त्यसपछि क्रमशः नेपाली विद्यार्थी कलेज फर्किन थालेका हुन्। कलेजका संस्थापक अच्युत सामन्तले परराष्ट्र मन्त्री आर्जु राणा देउवा र नयाँ दिल्लीमा रहेका नेपाली राजदूत शङ्कर प्रसाद शर्मासँगको टेलिफोन कुराकानीमा घटनाप्रति दुःख व्यक्त गर्दै नेपाली विद्यार्थीले उठाएका विषय र शैक्षिक समस्या सम्बोधन गर्ने प्रतिबद्धता जनाएका छन्। इजरायली सेनाले फेरि गाजा क्षेत्रमा आक्रमण गरेको छ। गाजाको रफा क्षेत्रमा भएको आक्रमणमा 2 जना प्यालेस्टाइनीहरूको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार संयुक्त राष्ट्रसङ्घद्वारा सञ्चालित 3 विद्यालयहरूका साथै एक व्यावसायिक तालिम केन्द्रमा आक्रमण भएको हो। युद्धविरामको दोस्रो वार्ताको तयारी भए पनि इजरायलले आक्रमण जारी राखेको छ। इजरायलका विदेश मन्त्री गिदोन सारले गाजा युद्धविराम सम्झौताको दोस्रो चरणको वार्ता यसै साता सुरु हुने बताएका छन्। हमासले बिहिबार 4 बन्धकहरूको शव र शनिबार थप 6 जना जीवित बन्धकहरूलाई रिहा गर्न सहमत भएको छ। त्यसैले वार्ताका लागि इजरायल लचक भएको हो। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म गाजामा इजरायली आक्रमणमा परेर 48,291 प्यालेस्टाइनीको मृत्यु भएको छ। 1,11,722 जना घाइते भएका छन्। त्यहाँका भग्नावशेषमा धेरै बेपत्ता भएको र उनीहरूको पनि मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। नेपाल सरकारले भारतमा अध्ययनरत नेपाली विद्यार्थीको सुरक्षाका लागि कूटनीतिक पहल बढाउने भएको छ। मंगलबार बेलुका बसेको मन्त्रीपरिषद बैठकमा बुटवलकी प्रकृति लम्सालको ओडिसामा मृत्यु भएपछि सिर्जित परिस्थितिलाई सूक्ष्म निगरानी गर्दै नेपाली विद्यार्थीको सुरक्षाको ग्यारेन्टीका लागि कूटनीतिक पहल बढाउने बारे छलफल भएको हो। गैराती अबेरसम्म चलेको मन्त्रीपरिषद बैठकमा ओडिसा घटनाबारे लामो समय छलफल भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र भारतका अधिकारीहरूले आपसी समन्वयमा समस्या समाधानको पहल गरिरहेको जानकारी गराएका थिए र समस्या समाधान उन्मुख भएको बताएका थिए। हिजोको क्याबिनेटमा ओडिसाको घटनाबारे लामो छलफल भएको थियो। प्रधानमन्त्रीले चासोपूर्वक लिएका थिए र परराष्ट्र मन्त्रीले पनि यसबारे भएको पहलबारे जानकारी दिएका थिए, एक मन्त्रीले भने। ती मन्त्रीका अनुसार बैठकमा ओडिसा घटनाबारे ठोस निर्णय त भएको छैन, तर नेपाली विद्यार्थीको सुरक्षाका लागि कूटनीतिक पहल बढाउने निष्कर्ष निकालिएको छ। बैठकमा प्रधानमन्त्रीले प्रकृति लम्सालको मृत्युका सम्बन्धमा अनुसन्धान रिपोर्ट सार्वजनिक भएपछि आवश्यक कदम चाल्न ठिक हुने बताएका थिए। ओडिसाको भुवनेश्वरमा रहेको कलेजमा बीटेक तेस्रो वर्षमा अध्ययन गर्ने रूपन्देही स्थायी घर भएकी लम्साल आइतबार होस्टेलको कोठाभित्र झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। उक्त घटना छानबिनको माग गर्दै आन्दोलनमा उत्रिएका नेपाली विद्यार्थीहरूमाथि कुटपिट गर्दै कलेज प्रशासनले निष्कासन गरेपछि स्थिति तनावपूर्ण भएको थियो। नेपाल सरकारको पहलपछि कलेज प्रशासनले माफी माग्दै नेपाली विद्यार्थीलाई कलेज फर्किन आह्वान गरेको छ। एक मन्त्रीका अनुसार लम्सालको मृत्युपछि सिर्जित अवस्थाबारे छानबिन गर्न ओडिसा सरकारले उच्चस्तरीय छानबिन समिति गठन गरेको जानकारी परराष्ट्र मन्त्री आर्जु राणा देउवाले दिएकी छन्। भारतको ओडिसामा Kalinga Institute of Industrial Technology KIIT को होस्टेलमा मृत भेटिएकी नेपाली विद्यार्थी प्रकृति लम्सालको शव आज बुधबार बिहान 7 बजेको फ्लाइटमा नेपाल ल्याइएको छ। प्रहरी KIIT प्रशासन र प्रकृतिका बाबु सुनिलबीच भएको छलफलमा उनको शव नेपाल ल्याउने सहमति भएको भारतमा रहेको नेपाली दूतावासले जनाएको छ। यसअघि सुनिलले आफ्नो छोरीलाई ब्ल्याकमेल गरेर आत्महत्या गर्न बाध्य पारिएको प्रतिक्रिया दिएका थिए। उनले भनेका थिए, हामीलाई थाहा छ अनुसन्धान चलिरहेको छ, पोस्टमार्टम प्रतिवेदन आउन बाँकी रहेको छ, तर हामीलाई थाहा छ यसलाई भावनात्मक ब्ल्याकमेल गरेर आत्महत्या गर्न बाध्य पारिएको हो। लम्सालले KIIT र प्रहरी प्रशासनले घटनाको छानबिनमा सहयोग गरिरहेको प्रतिक्रिया दिएका थिए। उनका अनुसार प्रकृतिको फोन, ल्यापटप र डायरी फरेन्सिक विभागलाई बुझाइसकिएको र प्रहरीले अनुसन्धान गरिरहेको छ। घटनामा संलग्न अधिकारी सहित 5 जना पक्राउ गरी अनुसन्धान अघि बढाइएको जानकारी KIIT प्रशासनले यसअघि नै दिइसकेको छ। KIITले पनि घटनामा दुःख व्यक्त गर्दै माफी माग्दै विद्यार्थीलाई फर्किन आह्वान गरेको छ। सरकारले पनि घटनाबारे कूटनीतिक पहल भइरहेको जनाएको छ। प्रकृतिको मृत्युको सत्य तथ्य बाहिर ल्याउनु पर्ने भन्दै न्यायको याचना गरेका नेपाली विद्यार्थीलाई KIIT प्रशासन र कर्मचारीहरूले दुर्व्यवहार र कुटपिट गरेपछि सयौं नेपाली विद्यार्थी आतंकित बनेका थिए। प्रशासनकै योजनामा होस्टेलमा बसेका विद्यार्थीहरूलाई एकाएक निष्कासन गर्दै रेल स्टेसन लगेर निर्दयतापूर्वक छोडिएको थियो। पीडित विद्यार्थीहरूमध्ये कतिपयले आफूहरूसँग नेपाल फर्कने पैसा नभएकाले अलपत्र पर्नु परेको बताएका थिए।
पीडित विद्यार्थीका अनुसार कलेज प्रशासनले गुण्डा लगाएर उनीहरूलाई निकालेको थियो। गुण्डा लगाएर निकाले, कुटपिट गरे, निस्कनु भनेको भए निस्किन्थ्यौँ, हातपात नै गरे, अमानवीय र क्रूर रहेछन् अपराधीहरू, निष्कासित भएपछि एक विद्यार्थीले आक्रोश पोख्दै भने। निष्कासनमा परेपछि कैयौँ छात्राहरू डरले बोल्न सकिरहेका थिएनन्। नेपाल कसरी आउने भन्ने चिन्ताले ग्रस्त रहेका थिए। एकातिर अध्ययन छोड्नुपर्ने, अर्कातिर डर, त्रास र धम्कीको पीडाले उनीहरू पीडित बनेका थिए। उक्त कलेजको होस्टेलबाट निकालिएका 300 विद्यार्थी रातभरमा कोलकाता स्टेसनमा आएका थिए। उनीहरूलाई कलेजले बाटोमा ल्याएर छाडिदिएको थियो। टिकट छैन, पैसा पनि छैन, 700-800 किमी टाढा घरमा कसरी जाने, एक पीडित विद्यार्थीले सामाजिक सञ्जाल मार्फत याचना गरे। कलेज प्रशासनका मान्छेले अमानवीय व्यवहार गरे, छात्राहरूलाई वार्डेनहरूले कुटपिट गरे, जनावर जसरी निकाले, ती विद्यार्थीले भने। पीडित विद्यार्थीहरूका अनुसार अब उनीहरू फर्केर नजाने निर्णय गरेका छन्। अब हामी जाँदैनौँ, त्यस्तो क्रूर समूह भएको ठाउँमा त्यो कलेज होइन, कुटपिट गर्ने ठाउँ हो, त्यस्तो कलेजमा फर्किँदैनौँ। लोकल गुन्डा बोलाएर कुटपिट गरियो, हातपात गरियो, के थाहा फेरि कुटिन र मर्नुपर्ने पो हो कि, सामाजिक सञ्जाल मार्फत उनीहरूले भनेका छन्। पहिला कुटेर निकाल्ने, पछि फेरि बोलाउने यो नाटक हो, उनीहरूले भने। हिजो सोमबार बिहान 7 बजे निकालिएकाले भोकै बस्नु पर्यो, हिजोदेखि भोक भोकै छौँ, उनीहरूले भने। प्यालेस्टाइनी विद्रोही समूह हमासले थप 6 जना इजरायली बन्धकलाई रिहा गर्ने भएको छ। उत्तरी गाजामा मानिसहरूलाई फर्कन इजरायलले अनुमति दिने बदलामा थप बन्धकहरूलाई यो हप्ता रिहा गर्न लागेको हो। इजरायल र हमासले शनिबार जारी युद्धविराम सम्झौताको पहिलो चरणमा गाजामा बन्दी रहेका बाँकी 6 जना बन्धकहरूलाई रिहा गर्ने सहमति गरेको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयले मंगलबार जनाएको छ। इजिप्टको राजधानी कायरोमा भएको वार्तापछि नयाँ समझदारीमा पुगेको कार्यालयले एक विज्ञप्तिमा जनाएको छ। गाजा युद्धविराम सम्झौता कार्यान्वयन भएदेखि हमासले बन्धकलाई रिहा गरेको छ। इजरायलले बदलामा 200 प्यालेस्टाइनी बन्दीलाई रिहा गरेको छ। नेतन्याहुको कार्यालयले हमासले 4 जना बन्धकको शव अर्को हप्ता फिर्ता गर्ने बताएको छ। हमासका एक वरिष्ठ अधिकारी तथा मुख्य हमास वार्ताकार खलिल अल हयाले एक टेलिभिजन सम्बोधनमा 4 शव बिहिबार हस्तान्तरण गरिने पुष्टि गरेका छन्। उनले प्यालेस्टाइनी बन्दीहरूको सट्टामा हमासले 6 जना इजरायली बन्धकहरूलाई मुक्ति गर्न लागेको बताएका छन्। युद्ध विराम सम्झौताको मूल शर्तहरू अन्तर्गत हमासले सयौं प्यालेस्टाइनी बन्दीहरूको बदलामा अर्को शनिबार 3 जनालाई रिहा गर्ने थियो। यो आदान प्रदान इजरायल र हमासबीच युद्धविराम सम्झौताको एक भाग हो, जसको उद्देश्य द्वन्द्वको स्थायी अन्त्यको मार्ग प्रशस्त गर्नु हो। युद्धविराम सम्झौता 3 चरणमा लागू गर्ने सहमति भएको थियो। पहिलो 42 दिनको अवधिमा इजरायली जेलमा रहेका करिब 1900 प्यालेस्टाइनी कैदीको बदलामा 33 जना बन्धकलाई फिर्ता गर्ने सम्झौतामा उल्लेख रहेको छ। अर्को चरणमा युद्धको थप स्थायी अन्त्यका लागि वार्ता हुनुपर्दछ, जबकि अन्तिम चरणमा गाजाको पुनर्निर्माण र मृत शवहरूको शव वा उनीहरूको अवशेष फिर्ती हुनेछ। सन् 2023 अक्टोबर 7 मा इजरायलमाथि भएको आक्रमणका क्रममा हमासका लडाकुहरूले 251 जनालाई बन्धक बनाएका थिए, जसमध्ये 91 जना गाजामा जीवित अवस्थामा रहेका विश्वास गरिएको छ। इजरायलको तथ्याङ्क अनुसार उक्त आक्रमणमा परी 1210 जनाको मृत्यु भएको थियो। इजरायलको जवाफी कारबाहीमा गाजामा 48,000 भन्दा बढीको मृत्यु भएको त्यहाँको मन्त्रालयले बताएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले भारतको उडिसा राज्यमा रहेको Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा अध्ययनरत छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्यु र तत्पश्चात नेपाली विद्यार्थीमाथि भएको दुर्व्यवहारका सम्बन्धमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रालयले मंगलबार विज्ञप्ति जारी गर्दै विद्यार्थीहरूले सम्बन्धित विश्वविद्यालयले निर्धारण गरेको नियमअनुसार बुझाउनु पर्ने शुल्क बुझाई अध्ययन गर्न पाउने विश्वव्यापी मान्यता विपरीत विश्वविद्यालय प्रशासनबाट त्यहाँ अध्ययनरत विद्यार्थीप्रति भएको व्यवहार निन्दनीय भएको जनाएको छ। उक्त घटनाका सम्बन्धमा विभिन्न सञ्चार माध्यमका साथै औपचारिक जानकारी प्राप्त हुनासाथ घटनाको यथार्थ जानकारी एवं समस्या समाधानका लागि कूटनीतिक पहल गर्न सोमबार नै परराष्ट्र मन्त्रालयलाई अनुरोध गरिसकिएको जनाइएको छ। उक्त घटनाबाट विद्यार्थी र अभिभावकको मनोविज्ञानमा पर्न गएको प्रभाव तथा भारतकै अन्य विद्यालयमा अध्ययनरत हजारौं नेपाली विद्यार्थीमा उत्पन्न हुन सक्ने त्रास र अन्यललाई समेत दृष्टिगत गरी यथाशीघ्र सबै विद्यार्थीको पठन पाठन कार्य पूर्ववत सञ्चालन गराउने व्यवस्था मिलाउन भारत सरकारको ध्यानाकर्षण गराएको मन्त्रालयका सहसचिव शिवकुमार सापकोटाद्वारा जारी विज्ञप्तिमा उल्लेख रहेको छ। विद्यार्थीहरूले निर्बाध रूपमा अध्ययन गर्न पाउने अवस्थाको सुनिश्चितताको लागि कूटनीतिक तवरबाट परराष्ट्र मन्त्रालय मार्फत मन्त्रालयले निरन्तर पहल गरिरहेको बताएको छ। मन्त्रालयले अन्य विदेशी विद्यालयहरूमा समेत घट्न सक्ने शैक्षिक समस्या समाधान गर्न सहयोग गर्ने उद्देश्यले सहायता कक्ष स्थापना गरेको छ, विज्ञप्तिमा भनिएको छ।
मन्त्रालयले अभिभावक तथा विद्यार्थीहरूलाई संयमता अपनाउन समेत अपिल गरेको छ। उक्त घटनाबाट सिर्जित समस्याको न्यायपूर्ण र वैधानिक रूपमा समाधान नगरिएमा भविष्यका लागि उडिसा राज्यका विश्वविद्यालय शिक्षण संस्थानमा अध्ययनका लागि प्रदान गरिँदै आएको वैदेशिक अध्ययन अनुमति पत्र प्रदान गर्ने कार्य स्थगित गर्न सकिनेतर्फ मन्त्रालयले सूचित गरेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।